नागपंचमीको दिन बाट यी 5 राशि भएका व्यक्तिहरूले अत्यन्त शुभ र राम्रो फल प्राप्ति गर्दैछन् भने आँटेको पुग्ने समय रहेको छ। अब ती 5 राशिहरू कुन कुन रहेका छन् जसलाई नागपंचमी अर्थात् भदौ 1 गतेबाट अत्यन्त राम्रो फल प्राप्ति हुँदैछ त? पहिलो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई नागपंचमीको दिन पश्चात अत्यन्त शुभ फल प्राप्ति रहने देखा पर्दछ। यस समयमा करिब एक महिना बहुप्रतीक्षित काममा सफलता मिल्न सक्नेछ। मनमा भएको तनाव हटेर जान सक्नेछ। काम गर्ने जागत र उत्साह थपिने देखिन्छ। यस समय आर्थिक एवं व्यापारिक दुवै क्षेत्र सुदृढ बन्दै जानेछ। सोचे अनुरूपको कामहरू गर्न पाउँदा मन प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। यस समयमा हतारमा निर्णय नलिनु अत्यन्त उपयुक्त रहनेछ। मान्यजनले दिएको सल्लाह र परामर्शलाई अगाडि बढाउनु तपाईको लागि उपयुक्त रहनेछ, जसले सन्तान सन्ततिबाट पनि राम्रो र सुख सन्तोष प्राप्ति समेत रहन सक्नेछ। यसले पारिवारिक सुखका निम्ति केही खर्च गर्ने, आत्तिएर काम गर्दा व्यवहार बिग्रने सम्भावना समेत रहने भएका कारणले गर्दाखेरि ध्यान दिएर कार्य गर्ने हो भने तपाईको यो समय अत्यन्त उपयुक्त रहनेछ र आगामी एक महिना दाम्पत्य जीवनमा पनि सुमधुर फल प्राप्ति रहनेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई भदौ 1 गतेबाट करिब एक महिना शुभ फल प्राप्ति रहनेछ। यस समयमा तपाईको व्यवहारमा भने निकै परिवर्तन आउन सक्नेछ। वाद विवादबाट टाढा बस्नु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। खर्च बढे तापनि शुभ मंगलका कारणले आम्दानी पनि अत्यन्त वृद्धि रहन सक्नेछ। आत्मबल वृद्धि भएर जानेछ। आत्मविश्वासले गर्दा सबै समस्याहरू समाधान रहन सक्ने सम्भावना रहेको छ। रिसलाई नियन्त्रणमा राख्नुपर्नेछ, किनकि यस समयमा अनावश्यक रिस उठ्ने र परिवारजन र साथीभाइ टाढिने सम्भावना भएका कारणले र अन्य व्यक्तिहरूले फाइदा उठाउने सम्भावना समेत भएका कारणले सचेत भने अवश्य रहनुपर्ने देखा पर्दछ। यस समयमा परिश्रम भने खेर जाँदैन र राम्रो काम गर्दा परिणाम पनि सकारात्मक प्राप्ति रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। समय, काम र तपाईको स्वभावको तालमेल तपाईले मिलाउन सक्ने हो भने आगामी एक महिना तपाईको लागि अत्यन्त राम्रो रहन सक्नेछ। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई आगामी नागपञ्चमीबाट एक महिना अत्यन्त राम्रो फल प्राप्ति रहनेछ। यस समयमा अपेक्षित रूपले सबै काममा सफलता मिल्दै जान सक्नेछ। योजना अनुरूपको सबै कामहरू कार्यान्वयन हुन सक्नेछन्। कतैबाट राम्रो स्वागत र सत्कार प्राप्ति रहनेछ, तर मान्यजनको पनि आफूले सम्मान गर्नुपर्नेछ। केही रूपमा अहंकार पैदा हुँदाखेरि केही रूपमा आफू चुक्न सक्ने सम्भावना भने रहेको छ। यो कार्यमा भने सचेत हुनु उपयुक्त रहनेछ। भगवान गणेश देवको ध्यान आराधना गर्नु राम्रो रहनेछ। धार्मिक कार्यप्रति आस्था बढ्दा तपाईँको इच्छाहरू सबै पूरा रहन सक्ने सम्भावना रहेको छ। यस समयमा कसै कसैलाई कुनै सङ्घ संस्थाबाट उचित सम्मान पाउन सक्ने समय रहेको छ। शिक्षा, न्याय, स्वास्थ्य, धार्मिक, सामाजिक आदि क्रियाकलापमा संलग्न भई सफलता समेत प्राप्त गर्न सकिनेछ। मनमा भएको डर, चिन्ताहरू हटेर जानेछ। हिम्मतले काम लिँदा सबै कामहरू सरल समेत रहन सक्ने सम्भावना रहेको छ। यस समयमा आम्दानी बढ्दै जानेछ, जसले गर्दाखेरि नयाँ नयाँ स्थानमा तपाईले काम गर्ने मौका अथवा चाहिँ सम्बन्ध जोड्ने मौका समेत प्राप्ति गर्ने समय रहेको छ। चौथो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई नागपंचमीको दिन बाट एक महिना अत्यन्त राम्रो रहेको छ। यो महिना तपाईले धनको कारोबार गर्दा भने अत्यन्त सचेत रहनुपर्नेछ र लामो यात्रा गर्दा साधन र स्रोतको प्रयोग गर्दा भने अत्यन्त सचेत रहनुपर्नेछ, किनकि मंगलका कारणले चोटपटक लाग्ने अथवा चाहिँ तपाईको धन फस्न सक्ने अथवा आर्थिक कारोबारमा केही कठिनाई हुन सक्ने सम्भावना रहेको छ। तर पनि यात्राका कामहरू भने बन्न सक्ने सम्भावना समेत रहेको छ। कतै बहुप्रतीक्षित कार्यमा सफलता मिल्न सक्नेछ। रोकिएका काम द्रुत गतिमा अगाडि बढ्दै जानेछन्। शिक्षा रोजगारीका क्षेत्रमा अपेक्षित सफलता प्राप्ति गर्न सकिनेछ। कुनै कुनै कुराहरूबाट आकस्मिक लाभ समेत रहनेछ भने पिताको भरपूर साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत कामका लागि समय छुट्याउन सकिनेछ। आफ्नो काम गर्ने कार्य कक्षमा अथवा चाहिँ जागिर तथा पेसामा पनि पदोन्नतिको सम्भावना केही रूपले अगाडि बढ्नेछ र प्रशंसा योग्य पात्र बन्न सक्ने सम्भावना समेत रहेको देखिन्छ। मान्यजन एवं इष्टमित्रबाट विशेष भेटघाट गर्ने मौका रहेको छ। नयाँ साथीहरूसँग मित्रता गाँस्ने अवसर समेत तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यस समय धार्मिक कार्यमा मन बढाउनु अत्यन्त राम्रो रहनेछ। मैले अगाडि नै भने आर्थिक र साधन स्रोतको प्रयोग गर्दा र अरूलाई धन दिँदा, लामो यात्रा गर्दा सचेत भने अवश्य रहनु पर्ने देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई आगामी एक महिना अत्यन्त राम्रो रहनेछ, तर पारिवारिक खटपट रहन सक्नेछ। जग्गा जमिनमा भने केही विवाद आउन सक्नेछ र स्वास्थ्य अवस्था, आमाको परिस्थिति केही कठिन रहन सक्नेछ। तपाईले भगवान गणेश देवको ध्यान आराधना गर्नु राम्रो रहनेछ। भगवान गणेश देवको ध्यान आराधना गर्नु राम्रो रहनेछ। अन्य क्षेत्रमा भने उन्नति र प्रगति गर्ने अवसर प्राप्ति मिल्नेछ। शत्रुहरू परास्त रहन सक्नेछन्। कुनै विशेष कार्यमा सफलता मिल्न सक्नेछ। मनमा भएको तनाव बिस्तारै हट्दै नयाँ खुसी आउन सक्नेछ। रिस गर्नेहरू आफै तर्किएर हिँड्न थाल्ने देखा पर्दछ। दाम्पत्य जीवन सुमधुर रहन सक्नेछ। प्रतिस्पर्धात्मक कार्यमा सफलता र विजय प्राप्ति रहनेछ। मान्यजन इष्टमित्रसँग भेटघाट गर्ने संयोग जोड्नेछ। आर्थिक पक्ष सुदृढ हुँदै जानेछ। सन्तानबाट सुख प्राप्ति रहनेछ। नयाँ एवं पुराना साथीहरूसँग भेटघाट रहन सक्नेछ। तपाईको काम कुराको चर्चा रहन सक्नेछ। आफ्नो उपलब्धि र सफलता गर्दा मन खुसी समेत रहन सक्ने देखा पर्दछ।